रावंगला एडिसी र हाम्रो विशेष गरेर हाम्रो व्यासानन्दजी महाराज जो हेभेनली पाथको हुनुहुन्छ, व्यासानन्दजी महाराज, उहाँलाई पनि धन्यवाद गर्दै हाम्रो एपिएस श्री विष्णु शर्माजी कोइरालाजी, उहाँ हिजो पनि आउनु भएको थियो। किनभनेदेखि नरेन्द्र मोदीजी आउँदै हुनुहुन्छ 27 तारिक, कति तयारी गर्नुपर्छ होला हेर्नुहोस् त। अनि त्यही भएर विशेष गरेर हाम्रो विष्णुजीलाई जब पहिलोचोटि मिटिङमा बोल्नुभयो, उहाँले बोल्नु हुँदाखेरि मैले त यसो लाग्यो उहाँको सम्बोधन, उहाँको बोली, उहाँको नम्रता देखेर मलाई लाग्यो कि मैले सोधे पनि कोसँग कन्ठी बाँधेको भनेको मुसुक्क हाँस्नुभयो, तारतम लिनुभएको रहेनछ अहिले त। तर यति नम्रता उहाँ हाम्रो विष्णु सरलाई पनि मैले याद गरेँ। सबै हाम्रो माननीय सम्माननीय और खास विशेष गरेर यो सबैको श्रेय हाम्रो जगद्गुरु आचार्य धर्माचार्य श्री अनन्त विभूषित श्री कृष्णमणिजी महाराज श्रीजीको उहाँको आशीर्वादले यो कार्यक्रम सम्पन्न भइरहेको छ। आज अन्तिम दिनमा हामी प्रवेश गरेका छौँ। अनि यसमा पनि अनि सुनमा सुगन्धी थपिदिनु हुने परम आदरणीय परम सम्माननीय यशस्वी अनि तेजस्वी नम्रता विनम्रताको एउटा महान खजाना लिएर हिँड्नुहुने हजुरहरूले देख्नुभयो होला। यस सिक्किमको सम्माननीय मुख्यमन्त्रीजी श्री प्रेम सिंह तामाङ गोलेज्यूलाई जोरदार ताली बजाएर हामीले बहुत बहुत धन्यवाद अनि भन्नुपर्छ। सबै हामीलाई बोलाएर केही कमी भयो भने भन्नु है भन्नुभयो, फोन गरिदिनु भयो, ग्यासको लागि हुन्छ कि एम्बुलेन्सको लागि हुन्छ कि 4000 जना सुत्नको लागि पनि उहाँले हामीलाई यो स्लिपिङ ब्यागदेखि लिएर अब यति ठुलो पदमा हुनु भएर पनि हर चिज उहाँले साधारण व्यक्ति जस्तो गरेर मिलाइदिनु भयो। म त साधारण व्यक्ति त होइन नि, तर साधारण व्यक्ति जस्तो गरेर मिलाइदिनु भयो उहाँलाई बहुत। अनि हेभेनली पाथदेखि लिएर हाम्रो सबै युवा परिषद बाइजुराज मण्डल पुरै सिक्किमको सुन्दर साथ एक एक शाखा, सबै शाखा, यहाँमा कुनै शाखा छुटेकै छैन। हामीले शाखा भ्रमण गर्दाखेरि चाहिँ एक दुईवटा शाखा, दुई तिनवटा शाखा छुट्यो होला, तर अनि यहाँ तर यो प्रसङ्गमा कुनै शाखा छुटेको छैन। सबै शाखाबाट आउनुभएको सबै शाखा अध्यक्ष लगायत सम्पूर्ण सुन्दर साथीहरूलाई पनि धेरै धेरै म यहाँबाट धन्यवाद दिन चाहन्छु। अब कथा भन्नुपर्ने, तर के गर्नु, कथा यही कथा हुन्छ होइन, कथा त अथाह हुन्छ। हेर्नु, समुद्रको गहिराई र कथाको गहिराई कहिले पनि समाप्त हुन सक्दैन। म यो टेन्ट बनाउने, लाइटको लागि, फुलको लागि, मन्दिरको प्रत्येक सदस्य, हाम्रो माताजीहरू दुईजना माताजी हुनुहुन्छ, एकजना भण्डारीजी हुनुहुन्छ, तीन तीनजना मन्दिरमा हुनुहुन्छ, 20-25 जना हाम्रो मन्दिरमा प्रत्येक दिन भोजन गर्ने मन्दिरमा बस्नुहुने नानी बाबुदेखि लिएर सबैजना हुनुहुन्छ। उहाँहरूले धेरै मेहनत गर्नुभएको छ। अनि चारजना अलग्गै मन्दिरमा सेवा गर्नको लागि भले सरकारी पदमा हुनुहुन्छ, तर पनि सरकारले दिनुभएको छ चारजना सेवा गर्नको लागि, उहाँहरूले पनि धेरै मेहनत गर्नुभएको छ। सब नानी बाबुहरूलाई सहयोग गर्ने नानी बाबुहरूलाई म धेरै धेरै अनि पञ्चायतदेखि लिएर पञ्चायतको प्रत्येक पञ्चायतको अध्यक्ष लगायत प्रत्येक पञ्चायतको र हरेक अलग अलग समाजले यो हाम्रो मन्दिर हो, यो मेरो कार्य हो, यो सिक्किमको शान हो, यो सिक्किमको एउटा राम्रो एउटा कार्य हो भनेर सबैले सहयोग दिनुहुने सबै सामाजिक हाम्रो समाजको सबैलाई मैले यहाँबाट पनि धन्यवाद गरेँ। अरू कोही नाम छुटेको छ कि कोही छ? हाम्रो साधु सन्त अब गुरुजी महाराज, हाम्रो श्री अमृतराजजी महाराजजी पहिला त आउँदिन पनि भनिसक्नु भएको थियो। मैले भने म कसै गरे पनि किडन्याप गर्न आउँछु भने मैले। हाम्रो अनि श्री अमृतराजजी महाराजज्यू, अनि उहाँ भनेको हाम्रो एउटा स्वभाव, उहाँ आएर खालि बसिदिनु भएर 2 मिनट पनि बोलिदिनु भने भयो, अनि नबोल्नु भयो भने पनि यसो हामीलाई आशीर्वाद मात्रै दिनुभयो भने त्यो पनि भयो। किनभनेदेखि उहाँले मलाई धेरै नौतनपुरी धामदेखि तैँले उहाँसँग तालिम पनि लिएको, मैले प्रशिक्षण पनि लिएको सनन्दन ग्रन्थको।
म साइकल चलाएर नौतनपुरी धाममा उता जान्थेँ नि, त्यतिखेर साइकलमा जान्थ्यो, त्यो सेतो धोतीमा कालो लाग्यो, स्कुटी चलाऊ भनेर स्कुटी दिनुभयो। फेरि स्कुटीमा होइन, अब तिमी सानो अल्टो गाडी लिएर जाऊ भन्नुभयो, अल्टो गाडी लिएर जान्थेँ म। फेरि त्यसपछि म कोठारी भएँ। कोठारी भनेको घिउ तेल चामलको हिसाब किताब गर्ने र किनेर लिएर आउने म भएँ। अनि त्यो आर्मोडा गाडी चलाएर म सब्जी लिनको लागि जान्थेँ। पहिला साइकलमा सब्जी बोकी बोकी लिएर आउँथेँ। नौतनपुरी धामको गाईको गोबर धेरै सोरेको छु मैले पनि। सद्गुरु महाराज की जय। अनि महाराज गुरुजी महाराजलाई खुब खुब साधुवाद। अनि यहाँ जति पनि साधु सन्त गुरुजनहरू आउनुभयो सबैलाई साधुवाद। अनि नेपालबाट आउनुहुने हाम्रो सेवा समितिको अध्यक्षजी उहाँ आउन पाउनु भएन अस्वस्थताको कारणले गर्दा, तर उपाध्यक्ष श्री मिलन बस्नेतज्यू आउनुभयो, हाम्रो शारदा थपलियाजी आउनुभयो। अनि अब म धेरै नाम मलाई त्यति आउँदैन फेरि है। हाम्रो अनि उहाँबाट आउनुभयो, उहाँले आएर सुरुमा पनि यहाँ एक वर्ष पहिला पनि आउनुभएको थियो र आएर धेरै सहयोग पुर्याउनु भयो र सुन्दर साथीहरू सबै सेवा समिति, नेपालको बाइजुराज मण्डल, युवा परिषद सबैले आएर यो कार्यक्रमलाई सफल पारिदिनु भयो र सुन्दर साथले सफल गर्नुभयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो खास अझै हाम्रो एउटा यहाँ सिक्किमको शान भनेको एउटा ठुलो साइन्टिस्ट हुनुहुन्छ यहाँ, अनि उहाँको नाम हो एन्टी भुटियाजी। यहाँ आउनुभएको छ, हुनुहुन्छ कि हुनुहुन्न? अच्छा हुनुहुन्छ। उहाँले दिन रात मेहनत गरेर उहाँले यो कसरी मिटिङ गर्ने के गर्ने अघि नै भनिसक्नुभयो। कानमा आएर खुसुक्क यहाँबाट जाँदा चाहिँ म एउटा कलश लिएर जान्छु, एउटा सल र रुमाल लिएर जान्छु। जहाँ धर्मदास महाराजीको हेर्नुहोस् त, उहाँले तारतम लिनु भएको छैन, तर श्रद्धा त हेर्नुहोस् कति श्रद्धा उहाँको। मलाई आएर सिकाइराख्नु भएको छ, म कलश लिएर जान्छु, रुमाल लिएर जान्छु, धर्मदास महाराजीको जन्मस्थानमा गएर म त्यहाँ लगेर राखिदिन्छु भनेर कानमा खुसुक्क भन्नुभयो। आहा, उहाँको श्रद्धालाई धेरै नमन छ। किनभनेदेखि सिक्किममा मैले एक वर्षमा के अनुभव गरेँ भने यहाँ हामी बुद्धिस्ट र सनातनीहरूमा केही अन्तरै छैन, यहाँ बिल्कुल केही छैन। हामी जहाँ जाँदा मलाई गुम्पामा बोलाउनुहुन्छ, गुम्पामा गएँ, स्वागत गरेँ, त्यहाँ के गर्ने कसो गर्ने मलाई थाहा नै छैन। हेर्नुहोस् न, अनि के गर्ने कसो गर्ने मलाई थाहा नै छैन। गुम्पामा बोला, हामीले रिम्पुजीहरूलाई पनि बोलाएको थियो। हेर्नुहोस्, लामा यहाँ आउनुभयो, आएर लामा भनेको गुरु होइन, रिम्पुजीहरू भनेको गुरु, सबै ठाउँमा निमन्त्रण पुऱ्यायो। अब त्यसको परिणाम के आयो भन्दा पतञ्जलि योगपीठ, मैले आचार्य बालकृष्णजीलाई खुद बातचित भएको थियो। बालकृष्णजीसँग मेरो अलि राम्रो सम्बन्ध हुनुको कारणले गर्दा उहाँले नै हामीलाई स्विजरल्यान्ड पठाउनु भएको थियो योगा सिकाउनको लागि। हामी ज्युरिक सिटीमा 350 जना गएका थियौँ, त्यहाँबाट माउन्ट टिटलिस गएका थियौँ, फेरि त्यहाँबाट हामी फ्रान्स गयौँ, फ्रान्समा पेरिस गयौँ, फेरि अस्ट्रिया, निदरल्यान्ड, बेल्जियम सबै ठाउँमा गएका थियौँ। मैले उहाँलाई भन्दाखेरि मेरो नवरात्रिको कारणले गर्दा र अलिकति व्यस्तताको कारणले आउन पाउँदिनँ, बरु त्यत्तिकै बिना कार्यक्रमको भी म कुनै दिन आउँछु भनेर उहाँले हामीलाई सम्मान पत्र पठाउनु भएको छ। मैले एउटा याद गरेँ है भनेर मैले हिजो भने। अनि त्यति मात्रै नभएर हेर्नुहोस् न, आरएसएस भनेको दुनियाँको सबैभन्दा ठुलो सङ्गठन हो विश्वको। आरएसएसको मुख्यालयबाट पनि मोहन भागवतजीलाई हामीले चिठी पठाएका थियौँ, उहाँबाट पनि हामीलाई शुभकामना सन्देश पठाउनु भएको छ। भनेदेखि हामीलाई यहाँ सिक्किमको गुरु हजुर यानि कि हेभेनली पाथको गुरुजीले पनि हामीलाई पठाउनु भयो। यहाँ सिक्किमकै हाम्रो सबैभन्दा ठुलो गुम्पा साउथ यता सिक्किम गेजिङबाट माथि, उहाँबाट पनि उहाँले शुभकामना सन्देश पठाउनु भएको छ, गुम्पाबाट पनि आएको छ। भनेदेखि हामी सबै एक हौँ, जोडेर हिँडेको छौँ। सबैलाई धन्यवाद, सबैलाई धन्यवाद। अनि प्रणामी व्यवसाय सङ्घ झापा जिल्ला युवा परिषद अध्यक्ष हाम्रो श्रीमान श्री हाम्रो समर्पण खतिवडाजी पनि आउनुभएको छ। सबैलाई पाठ पढ्न हुन आउनुहुने सुन्दर साथी, जसले पढ्नु भएन तर आउनुभयो, सहयोग गर्नुभयो, सेवा गर्नुभयो, तनले मनले धनले, हजुरहरू सबैलाई खुब खुब म यहाँबाट धन्यवाद भन्न चाहन्छु। अब अलिक केही समयमा अलि एउटा केही न केही कार्यक्रम चाहिँ गरिराख्ने होइन। अनि हामीले विचार गरेका छौँ, अब भवन पनि अतिथि भवनको पनि निर्माण भयो।
अब एउटा शिविर गर्ने विचार छ। त्यो शिविरमा पनि नानी बाबुहरूको सङ्ख्या अलि धेरै होस्, 9-10 वर्षबाट माथि र 30 वर्षभन्दा सानो नानी बाबुहरूको र युवाहरूलाई शिविर गर्ने। किनभनेदेखि अब त्यसको लागि के हुन्छ भन्दा हाम्रो मन्दिर अध्यक्ष र युवा परिषद अध्यक्ष अनि यहाँ सिक्किम युवा परिषद अध्यक्ष, बाइजुराज मण्डल अध्यक्ष र धर्मसभा अध्यक्ष सबै मिलेर ओके गर्नुभयो भनेदेखि एउटा विशाल शिविर अब केही छिट्टै समयमा गर्नुहुन्छ कि गर्नुहुन्न? खोइ अध्यक्षजी उठ्नुहुन्न? खोइ अध्यक्षजी धीरेनजी, खोइ धीरेनजी छेउमै भयो, हाम्रो शरणजी पनि बस्नुभएको छ। कहाँ हुन्छ हाम्रो धर्मसभा अध्यक्ष अनि युवा परिषद अध्यक्ष? खोइ हाम्रो सुमरनजी अनि दिदी कविता दिदी कता हुनुहुन्छ? खोइ उभिएर, खोइ उभिएर हुन्छ नि। अनि अगाडि आएर यसो भनिदिनु, सोमनाथ महाराजजी, टिकाराज महाराजजी, गङ्गाराज महाराजजी, प्रेम महाराजजी, अनि हाम्रो गीताराज महाराजजी, बालकृष्ण मणि, हाम्रो बालकदास महाराजजी, यो सबैको सहयोग हुनुपर्दछ त्यसमा। अनि हामीहरूले सुनिसक्यौँ नेपालबाट पनि अब यहाँ शिविर गर्नको लागि माताजी धेरै नानी बाबुहरूलाई लिएर यहाँ आउनुहुन्छ। हामीले धेरै सहयोग पुर्याउनुपर्छ, आनन्द गर्नुपर्छ होइन भन्दै अब मैले कसैलाई धन्यवाद गर्नु बाँकी छ? विशेष गरेर हाम्रो मङ्गलचन्द मित्तलजी, मेरो सिलिगुडीको प्रथम हाम्रो एउटा शिष्य, जयगाउँमा उहाँले धेरै वर्ष पहिला अग्रवाल भवनमा, अलि अगाडि आउनुहोस् न यता मङ्गलचन्द मित्तलजी, उहाँले तारतम मन्त्र लिनुभएको थियो। तर सिलिगुडीमा पहिलो कथा लगाउँदाखेरि त्यतिखेर कसैले त्यो कार्ड निकालेर केही भनेको थियो। अब त्यो विषयमा म भन्न जान्न, विवादमा पर्न चाहन्न, किनभने विवाद गर्ने गरिरहेछन्, हामी आफ्नो काम गरिराख्ने। मङ्गलचन्द मित्तलजीले उहाँले जब देख्नुभयो त्यो कार्डलाई च्यातेको हो, सुन्नुभयो हाम्रो दीनदयाल अग्रवालजीको मुखबाट, त्यतिखेर उहाँलाई तकलिफ भएर उहाँले भन्नुभयो अब म छोड्दिनँ, म यस्तो प्रचार गरेर छोड्छु कि सिक्किममा सबैतिर हाम्रो गुरुजीको नाम राख्छु भनेर उहाँले यति मेहनत गर्नुभयो। पुरा मारवाडी समाज आज लगभग लगभग सिलिगुडीमा मात्रै, उहाँ मङ्गलचन्द मित्तलजी हुनुहुन्छ, सिलिगुडीमा मात्रै निजनाम तारतम मन्त्र लिने मारवाडी समाज 1000 भन्दा पनि धेरै मसँग तारतम लिइसक्नु भएको छ। अनि अहिले यसै मङ्गलधामसँग कतिजना हुनुभयो ट्रस्टी? 22 जना ट्रस्टी विराटनगरवाले हाम्रो चुन्नु पनि भइसकेको छन्। 22 जना ट्रस्टी भइसक्नु भएको छ, सिक्किमको मङ्गलधामको ट्रस्टी बन्नु भएको छ। अनि त्यहाँ वर्षमा 3-4वटा कथाहरू, धेरै धेरै कथाहरू भइरहेको छ। मङ्गलचन्द मित्तलजीलाई बहुत धन्यवाद हृदयबाट। बैठ जाइए। बोले श्री कृष्ण कन्हैया लाल की जय। अनि अब कोही धन्यवाद गर्न बाँकी? ठिक है, कोही बात। अनि यहाँ हाम्रो भाइहरू नानी बाबुहरूले सबैले सहयोग गर्नुभएको, साउन्ड सिस्टमवाले हाम्रो छोटु, अब छोटुलाई पनि मैले प्रत्येक कथामा खडे हो जाऊ, छोटुलाई पनि प्रत्येक कथामा मैले उहाँ सिलिगुडीमा बोलाउँछु, कथामा आइराख्नु, तर पैसा अलिक कम्ती लिनु, अलिक महँगो महँगो लिन्छ उसले है, पैसा कम्ती लिनु अनि कथामा बोलाएको बोलै गर्छ। अस्ति बोलाएको 25,000 भन्यो त्यो 7 दिनको कथामा, अलिक कम्ती गर्नु है। ल बोले श्री सद्गुरु महाराज की जय। सबैलाई धेरै धेरै धन्यवाद। अनि भन्दै म कथाको अन्तिम खालि थोरै प्रसङ्ग, ग्लोबल न्युजको हाम्रो अनि चर्को आवाज क्याप्चर मोमेन्ट हाम्रो, अनि एसकेएम इमेज दिव्य दर्शनको मणिजी कथा हुनुहुन्छ, उहाँ सबैलाई खुब खुब एकदम साधुवाद धन्यवाद भन्दै अनि म खालि एउटा कथाको सानो एकादश स्कन्द मात्रै, किन भन्दा हेर्नुहोस् न, श्रीकृष्णजी र उद्धवजीले भागवत धर्मको ज्ञान दिइराख्नु भएको बेलामा उद्धवजीले सोध्नुभयो, यो मनुष्यको आत्मा नै हित एवं अहित गर्ने और उपदेश दिने भनेको गुरु हो हैन। अनि त्यसको विषयमा कुराहरू सुन्दाखेरि के हुन्छ भन्दा नहुसको पुत्र ययातिले अनि यदुजीले एक बार त्रिकालदर्शी तरुण अवधूत ब्राह्मण निर्भय भएर हिँडिरहेको दत्तात्रेयलाई देखेर राजा यदुले गरेको 24 गुरुको विषयमा प्रश्न सोध्नुभयो। त्यो 24 गुरुको संक्षिप्तमा बताएर एउटा श्लोक बोलेर म विश्राम दिन्छु। बोले श्री सद्गुरु महाराज की दत्तात्रेयले 24वटा गुरु बनाउनु भयो।
जय।
के भन्दा पहिलो पृथ्वी, किन भन्दा जसरी धरती मातामा धैर्यता हुन्छ नि, क्षमा गर्ने हो, त्यस क्षमा गर्ने हाम्रो मनमा पनि हुनुपर्छ।
पूजा गरेको छ, पाठ गरेको छ, टीका लगाएको छ, सेवा गरेको छ, गाली गरेको छ, अर्कालाई निन्दा गरेको छ, चुगली गरेको छ, म चाहिँ दुनियाँको सबैभन्दा राम्रो, फलाना त बाँकी गलत, अरू सबै गलत, म नै साँचो भनेर के जिन्दगीमा आजसम्म हजुरहरू हामीबाट केही गल्ती भएको छैन? छ कि छैन भन्नुहोस् न? छैन। म नै राम्रो भन्ने त्यो एउटा अहङ्कार हुन्छ नि, त्यो अहङ्कारलाई बिस्तारै पतन बनाउँछ। जिन्दगीमा एउटा कुरा याद राख्नु, कोही यहाँ भगवान होइन, मान्छे हो। साधु सन्त पनि मान्छे हो। साधु सन्त गुरुजनहरूबाट पनि त गल्ती हुन्छ कि हुँदैन? होइन, हुन्छ नि। भनेदेखि हाम्रो मन यति विशाल हुनुपर्छ धरती माता जस्तो कि धीरो दैव वसानुगही, यानि कि धीर हुनुपर्छ, नम्रता हुनुपर्छ। नत्र भनेदेखि म चाहिँ साँचो फलाना गलत भनेर बसिरहेको भने यति अहङ्कार, अहङ्कार, त्यो अहङ्कारले एक दिन यति पतन गरिदिन्छ, समाज सबैतिरबाट कटिँदै कटिँदै जान्छ। त्यही भएर धरती माता जस्तो धैर्य हुनु अनि पर्वत जस्तो अर्को गुरु बनाउनु भयो पर्वत, अनि र वृक्षलाई, किन भन्दा रुखलाई जति काटे पनि रुखले छाया नै दिन्छ, फल नै दिन्छ, फुल नै दिन्छ। परोपकार पुण्याय पापाय परपीडन। अनि अर्को गुरु बनाउनु भयो वायु, किन भन्दा हावा हेर्नुहोस् नराम्रो ठाउँमा पनि चलिराखेको हुन्छ, फोहोर मैलामा पनि हावा चल्छ, तर सुगन्धी आइराखेको फुलमा पनि पवन चलिराखेको हुन्छ। अब गनाउने ठाउँमा हावा जाँदाखेरि, पवन जाँदाखेरि पवनले कहिले यो भन्दैन यो कति गनाउने ठाउँ भनेर हावा त्यहाँ बग्दैन, होइन, बगिराखेको हुन्छ। तर राम्रो ठाउँमा पनि सुगन्धीमा पनि बगिराखेको हुन्छ। हामीले पनि त्यस्तै मन बनाउनुपर्छ, नराम्रो ठाउँमा पनि मन राम्रो बनाउने कोसिस गर्नुपर्छ र अनि राम्रो ठाउँमा त राम्रो हुन्छ नै हुन्छ। त्यही भएर उहाँले वायुलाई गुरु बनाउनु भयो, आकाशलाई पनि गुरु बनाउनु भयो, चौथो गुरु। किन भन्दा हेर्नुहोस्, आकाश जस्तो महान हुने कोसिस गर्नुपर्छ। जति नै कथा सुने नि, चर्चा गरे नि, सेवा गरे पनि, जे गरे पनि आकाश जस्तो दिल बनाउन सकेन भनेदेखि के हुन्छ भन्दाखेरि फेरि माटो जस्तो मैलिन्छौँ। कसरी भन्दा हेर्नुहोस् त, आकाशमै वर्षा हुन्छ नि त, आकाशबाटै वर्षा हुने हो नि त। बादल पनि आकाश, वर्षा आएको छ, धुप आएको छ, सूर्यको प्रकाश आएको छ, गर्मी आएको छ, सर्दी आएको छ, बादल आएको छ, वर्षा भएको छ, तर आकाश अछुत छ। त्यसै गरी हामी पनि महान हुनुपर्छ, सबैलाई अनि हामीले अपनाउनु पर्दछ। अब जल जस्तो स्वच्छ हुनुपर्छ। हेर्नुहोस् है, जति नै मैलो जल भए पनि, पानी भए पनि, यदि हामीले त्यसलाई आगोमा ततायौँ भनेदेखि बाफ बनेर जल हमेसा स्वच्छ हुन्छ। त्यही भएर जललाई गुरु बनाउनु भयो पाँचौँ। छठा गुरु उहाँले अग्निलाई बनाउनु भयो। किन भन्दा जसरी अग्निले सबैलाई जलाएर स्वाहा गरिदिन्छ नि, अग्नि देवले जलाएर स्वाहा गरिदिनुहुन्छ, त्यसै गरी हामीले पनि दोष र गुणलाई छोडेर फलानामा दोष छ, मेरोमा चाहिँ गुण छ, म चाहिँ राम्रो भनेर भनिराख्यो भनेदेखि होइन, अग्निले जलाएर स्वाहा गर्छ। त्यसै गरी भक्तिमा पनि भक्ति गरेर आफ्नो दोषलाई, अर्काको दोषलाई, गल्तीलाई सबैलाई माफ गर्दै, सबैलाई सोध्दै, याद गर्दै, ध्यान गर्दै बस आफ्नो राज्यको तर्फ बढ्नु, त्यो अग्निलाई गुरु बनाउनु हो। चन्द्रमालाई गुरु बनाउनु भयो। किनभनेदेखि चन्द्रमाको हेर्नुहोस् न, चन्द्रमामा समयको प्रभावले चन्द्रमाको कला घट्ने र बढ्ने भइरहेको छ, तर चन्द्रमाको घटबढ कहिले हुन्छ? सुन्नु भएको छ? हेर्नुहोस् त, एक घन्टामा 1665 किलोमिटरको स्पिडमा यो धरती माता घुमिराख्नु भएको छ, तर खोइ हामी त कहीँ हल्लेको पनि छैनौँ, टुप्लुक्क खसेको पनि छैनौँ, होइन? हो भनेदेखि चन्द्रमा, परन्तु चन्द्रमा तो चन्द्रमा ही है, वो न केवल घटता है न केवल बढ़ता है। त्यसै गरी जन्मबाट मृत्यु पर्यन्त हाम्रो शरीर घट्ने र बढ्ने हुन्छ, तर आत्मा कहिले घट्ने बढ्ने हुँदैन, चन्द्रमाको समान हुन्छ। सूर्यलाई गुरु बनाउनु भयो, किन भन्दा सूर्यको प्रतिबिम्ब नराम्रो ठाउँमा राम्रो ठाउँमा होइन, सूर्यको किरण सबैको लागि हो। धनीको घर उज्यालो गर्छु, गरिबको घर गर्दिनँ भनेर भन्नुहुन्न। अनि आठौँ गुरु भयो। नौ गुरुमा हेर्नुहोस्, कबुतर र कबुतरीलाई बनाउनु भयो, परेवालाई र परेवाको श्रीमानलाई बनाउनु भयो। त्यसको विषयमा धेरै लामो कहानी छ, फेरि कहिले आनन्दले गरौँला। अनि नौमा अजिङ्गरलाई गुरु बनाउनु भयो, किन भन्दाखेरि अजिङ्गरलाई, अजगरलाई त्यसबाट के ज्ञान लिने भन्दा बिना मागेर नमागिकन पनि पाइन्छ भनेदेखि बार बार मागेर इज्जत कहिले गुमाउनु हुँदैन, कमी गर्नु हुँदैन। संसारमा कति दुनियाँसँग माग्नु। हेर्नुहोस् न, एउटाले नयाँ नयाँ विवाह गरेको रहेछ, अनि त्यो चाहिँ कवि रहेछ। अनि कविले आएर साधुलाई प्रणाम गरेछ। सन्तले सोध्नु भएछ, अरे घर कैसा चल रहा है, गृहस्थ कैसा चल रहा है भन्दा कविता बनाएर भन्दैछ, क्या करे गुरुदेव, घर के हमारे हाल ये है, क्योंकि मांग भरने की सजा इस कदर से पा रहा हूं, मांग भरने की सजा इस कदर से पा रहा हूं। आफ्नो श्रीमतीलाई देखाएर मांग भरने की सजा इस कदर से पा रहा हूं, मेरी श्रीमती मेरी धर्मपत्नी की मांग पूरी करते करते अब तो मैं मांग मांग के खा रहा हूं। भनेर भन्दो रहेछ कि। हेर्नुहोस् भन्नुको भावार्थ, बिना मागे मिल्छ भनेदेखि त्यसलाई स्वीकार गर्ने धेरै चिज मागिराख्नु हुँदैन, माग्यो भने इज्जत हुँदैन। त्यहीबाट यो अजिङ्गरको छेउमा आएर पनि हेर्नुहोस्, अजिङ्गर पेट भर्नको लागि जाँदैन, आफै प्राणीहरू जानवरहरू आउँछन्। त्यो शिक्षा लियौँ। दसवाँ गुरु समुद्रलाई बनाउनु भयो। कसरी भन्दा समुद्रले के गर्नुहुन्छ, साधकलाई हमेसा सर्वदा प्रसन्न र गम्भीर रहनुपर्छ। सागर भनेको गम्भीर हुन्छ, चञ्चल भएर पट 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 बोलिराख्ने, धेरै बोल्नेहरूको इज्जत हुँदैन। ए यो त कति बोल्छ, हल्कामा लिन्छ उसको कुरालाई। त्यही भएर धेरै बोल्नु हुँदैन, शान्त हुनुपर्छ, गम्भीर हुनुपर्छ, प्रसन्न हुनुपर्छ, असीम हुनुपर्छ। जसरी ज्वार भाट र तरङ्ग आए पनि समुद्रको गहिराईमा हमेसा शान्ति हुन्छ। त्यही भएर समुद्रलाई गुरु बनाउनु भयो। 11मा पतङ्गलाई बनाउनु भयो, किनभने रूपमा मोहित भएर आगोमा कुदे अनि त्यो उज्यालो मिटाउनको लागि कुदे। त्यसबाट के ज्ञान लिनुपर्छ भन्दा समर्पण भाव हामीमा हुनुपर्दछ। 12वामा भौरालाई बनाउनु भयो, किनभनेदेखि भ्रमरबाट यो शिक्षा लिनुपर्दछ। धेरै पुष्पमा गएर बसेर रस लिएर रस सङ्ग्रह गरिन्छन्। हामीले साधकले कहिले पनि धेरै सङ्ग्रह गर्नु हुँदैन। परमात्माले धेरै सङ्ग्रह, लोभ पैसाको पछाडि भाग्यो भनेदेखि पैसा पछाडि पछाडि भाग्छ होइन? पैसाको पछाडि भाग्यो भने पैसाको अगाडि अगाडि, हामी पछाडि पछाडि दौड्नुपर्छ। पैसाको पछाडि नभाग्नु। सबैभन्दा ठुलो सम्पत्ति भनेको सुन्दर साथ सम्झिनु। सुन्दर साथ रूपी सम्पत्ति आयो भनेदेखि सम्पत्ति त सबै आगो गर्छ। त्यही भएर भ्रमर जस्तो माधु करिम मुनिह भन्नु हुँदैन। कमलको गन्धमा आसक्त भएर भ्रमर रात्रिकालीन समयमा हात्तीले आएर खाएर जिन्दगी बर्बाद हुन्छ। अब मधुमक्खी भनेको चाहिँ के भन्दा मौरी। मौरीले गएर सबै पुष्पबाट फल लिएर रस लिएर, बोले श्री सद्गुरु महाराज की, रस लिएर जम्मा गरेर हेर्नु चाका बनाउँछ। अब रस काट्नलाई आउँछ, अर्कोले काटेर खान्छ। हामी पनि घर बनाउँछौँ, मेरो छोरालाई, मेरो बाबुलाई, मेरो छोरीलाई भनेर जम्मा गर्छौँ, अनि भुक्लुक्क हुन्छ, अर्कोले आनन्द गर्छ। त्यही भएर त्यसबाट ज्ञान भयो। हात्तीलाई गर्नुभयो, अनि यहाँ अनि मधु निकाल्नेवाला महापुरुषलाई गुरु बनाउनु भयो, हरिणलाई बनाउनु भयो, माछालाई बनाउनु भयो, पिङ्गलालाई बनाउनु भयो। 18 नम्बरको यहाँ 19मा कुरर पक्षीलाई बनाउनु भयो, 20 नम्बरमा बालकलाई बनाउनु भयो, 21 नम्बरमा कन्यालाई बनाउनु भयो, 22मा बाण बनाउनेवालालाई बनाउनु भयो, 23मा साँपलाई बनाउनु भयो, 24मा मकडीलाई यानि कि माकुरालाई बनाउनु भयो। माकुराले जिन्दगीभर अर्काको लागि घर बनाइदिन्छन्, अनि एक दिन त्यही जालीमा अनि अड्किन्छ। आफ्नै परिवारले माकुराको बच्चाले आफ्नै जन्माएको आमा बाबालाई नै खाएर सिद्ध्याइदिन्छ। त्यही भएर ज्यादा मेरो छोरा, मेरो बाबु, मेरो भुन्टे, मेरो काले नभन्नु, तु देख तेरी हो त अन्धेरी, र आफ्नो आफ्नो हेरेर बस अगाडि जिन्दगीमा बढ्नुहोस् भनेर मकडी 24वटा गुरुको विषयमा वर्णन गर्नुभयो। अब यसको विश्लेषण गऱ्यो भनेदेखि धेरै लामो। अन्तमा यदुवंशीहरूलाई पिण्डारक क्षेत्रमा श्रीकृष्णजीले जाम्बवतीको पुत्र साम्बोले पेटमा कपडा बाँधेर आएर सन्तको अपमान गर्नुको कारणले गर्दा धेरै सन्तको अपमान, किनभनेदेखि एउटा कुरा याद राख्नुहोस् है, कहिलेकाहीँ कसैलाई आरोप लगाइन्छ। अब जस्तो हिजो अस्ति अहिले बाहिर आउनुभयो, त्यस विषयमा म अब धेरै चर्चा गर्न चाहन्न। उहाँले 5 लाख मान्छेलाई आफ्नो सनातन धर्ममा ज्ञान दिनुभयो। उहाँ धेरै हमलाहरू भयो होइन। त्यसै गरेर हामीले कहिले पनि साधु सन्तको निन्दा गऱ्यौँ भनेदेखि पुण्य क्षय हुँदै जान्छ, हुँदै जान्छ, हुँदै जान्छ। साधारण मान्छेको निन्दा गऱ्यौँ भने त पुण्य क्षय हुन्छ भनेदेखि जति नै गरे पनि त्यही भएर हामीले निन्दा गर्नु हुँदैन। किनभनेदेखि साम्बले साधु सन्तको निन्दा गर्नुको कारणले गर्दा के भयो भन्दा श्राप लाग्यो अनि श्राप लाग्नुको कारणले गर्दा वंश सबै सकियो। अनि यदुवंश आपसमा लडेर मरेर घमण्ड गरेर अहंकार गरेर हामी नै साँचो छौँ, हामी नै सही छौँ, बाँकी सब गलत छ, काट मार भनेर यदुवंश सब समाप्त भए। त्यसको कारण किन भन्दा जसरी एउटा काँटाले खुट्टामा घोचेको काँडालाई निकाल्नलाई अर्को काँडाले निकाल्नुपर्छ, अनि अर्को काँडाले काँडा निकालिसकेपछि दुईटी काँडा फ्याँकिन्छ नि। हो त्यसै गरी यहाँ श्रीकृष्ण द्वारकाधीशले पनि भगवानले पनि यदुवंशीहरूलाई यसै गरी समाप्त गरेर अब यहाँ वैकुण्ठ जानुभयो। अन्तमा सुखदेवजी महाराजले राजा परीक्षितलाई भन्नुभयो, राजन अब 7 दिनसम्म तिमीले कथा सुन्यौ, अब तिमीले प्रश्न गरेको थियौ, अब अन्तिम प्रश्न म गर्छु, के तिम्रो मृत्यु हुन्छ भनेर भन्दा यहाँ राजा परीक्षितले सुखदेवजी महाराजलाई भन्नुभयो, गुरुदेव मैले जन्म लिएकै छैन, म कसरी मर्नु? मर्ने, दुःख पाउने, सुख पाउने भने शरीरको धर्म हो, म त आत्मा हो भनेपछि गदगद हुनुभयो सुखदेवजी महाराज। मोह निशा जग शोभन हारा, देखहि स्वप्न अनेक प्रकारा भनेर भनेपछि आशीर्वाद दिनुभयो। अन्तमा उहाँले सुखदेवजी महाराजलाई हात जोडेर 7 दिनसम्म कथा सुन्नुभएको सुखदेवजी महाराज हात जोडेर प्रार्थना गर्नुभयो। आउनुहोस् हामी पनि सबै मिलेर एकचोटि सुखदेवजी महाराजलाई 7 दिनसम्म कथा सुनाउनु हुने सुखदेवजी महाराज, वेदव्यासजी महाराजको सुपुत्र सुखदेवजी महाराजलाई याद गरेर सानो लाइनमा प्रार्थना गर्ने, त्यसपछि श्लोक बोलेर फेरि म विश्राम, एउटा भजन गाएर विश्राम गर्छु। बोलो श्री कृष्ण कन्हैया लाल की कृष्ण कथा सुनाउने हजुर, कृष्ण कथा सुनाउने हजुर, मेरो कोटि प्रणाम, मेरो कोटि प्रणाम।
जय। मेरो
कृष्ण कथा सुनाउने हरि कथा सुनाउने मेरो कोटि प्रणाम,
हजुर, हजुर, मेरो कोटि प्रणाम।
म भुलिरहेछु वनमा, बल छैन मेरो तनमा।
म भुल रहेछु वनमा, बल छैन मेरो तनमा।
मलाई बाटो देखाउने हजुर, मलाई
बाटो देखाउने हजुर,
हजुर कोटि प्रणाम, मेरो कोटि प्रणाम, मेरो
कोटि प्रणाम, मेरो
बोलो कृष्ण कन्हैया लाल की, सुखदेवजी महाराज की राजा परीक्षितले आफ्नो गुरुदेवलाई चन्दन वन्दन गर्नुभयो, किनभनेदेखि व्यासपीठको व्यासलाई व्यासपीठमा बसिसकेपछि भगवान नारायण मानिन्छ।
जय।
त्यो व्यासपीठको सम्मान गर्नु भनेको त्यो परमात्माको सम्मान गर्नु हो। व्यासपीठको अपमान गर्नु भनेको भगवान नारायण र परमात्माको अपमान गर्नु हो। त्यही भएर व्यासपीठमा गएर चन्दन वन्दन अभिनन्दन गरेर परिक्रमा गरेर हात जोडेर नमन गरेर प्रणाम गरेर उहाँले परिक्रमा गरेर जब जानुभयो, जन्मेजयले आफ्नो पिताजी परीक्षितलाई बचाउन धेरै प्रयास गरेको थियो, गर्नुभएको थियो, तर सूक्ष्म रूप धारण गरेर तक्षक नाग आएर हारमा आएर अनि डसेर त्यहाँ राजा परीक्षितको मृत्यु भयो। त्यही भएर राजा परीक्षितको मोक्ष भयो। पुष्प वर्षा, दुन्दुबीहरू बज्दैछन्, नगाडा बज्दैछन्, जयघोष हुँदैछ, शङ्खनाद गरेर सबैले जय जयकार गरे। बोले भागवत भगवान की, भागवत भगवान की नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम त्वदीयं वस्तु गोविन्दम तुभ्यमेष भनेर भागवत यस प्रकारले समाप्त भयो।
जय। जय।
मेरो ध्यान घडीमा हुनुको कारणले गर्दा मैले दौडाएको है, बाँकी आरामले कथा अलिक दिनपछि सुन्न पाउनुहुनेछ लाइभमा, हैन। यहीँ सिक्किममा पनि 3वटा कथा मारवाडी समाजद्वारा हुन्छ, घेन्टकमा पनि हुन्छ, अरू ठाउँमा पनि हुन्छ, हैन, सिङताममा पनि हुन्छ, अनि हाम्रो सिलिगुडीमा पनि फाइनल गरेर जानुभएको छ। त्यो सबै लाइभ प्रसारण हुन्छ, केवल भागवत कथा मात्रै हुन्छ, किनभने उहाँहरू सबै गराउनेहरू प्राय लगभग लगभग सबै जागने हुनुभएको छैन। हामी लाइभमा सुन्ने नै छौँ। अब यस प्रकारले कथा समाप्त भयो। अब म साधुवाद गर्नमा दुई चारवटा रहेछ, खालि साधुवाद र प्रणाम गरेर एउटा भजन गाएर विश्राम गर्छु है। साधुवाद। परम पावनी परम पवित्र गङ्गा मैया। अघि राज्यको अगाडि पनि मेरो मुखबाट गङ्गाजी नै निक्ल्यो नि, गङ्गा मैया। किनभनेदेखि पद्म पुराणमा गर्ग संहितामा एउटा यस्तो प्रसङ्ग आउँछ, कमण्डलबाट निक्लिएको गङ्गाजी त हो नै हो, शिवजीको जटाबाट गङ्गाजी त निक्लिनु भएको हो नै हो, तर शास्त्रमा के आउँछ भने गङ्गाजी भनेको कृष्णजीको चरणको नाखुनबाट निक्लिएको धारालाई पनि गङ्गाजी भनिन्छ है। श्रीकृष्णको चरणबाट निक्लिनु भएको धारालाई राधा भनिएको धारा, जब प्रेमको धारा बग्यो पद्म पुराणले भनेको छ, त्यो धारालाई उल्टाउँदाखेरि राधा भयो, त्यो राधा नै यहाँ गङ्गा बनेर धरतीमा आउनुभएको। अनि म हारेर थाकेर गङ्गाजीमा गएको बेलामा मैले गङ्गाजीका हात जोडेर प्रार्थना गर्दा एक एक इच्छा मेरो पुरा गरिदिनु भयो राधा रानी साक्षात स्वरूपाले। त्यही भएर गङ्गा मैयालाई कोटी कोटी प्रणाम र साधुवाद। अनि यहाँ कोटी कोटी प्रणाम र साधुवाद मेरो मातापिता हरिद्वारमा धेरै वर्ष भयो, 25-30 वर्षभन्दा पनि धेरै भयो हरिद्वारमै हुनुहुन्छ। अहिले पनि यस लाइभ हेरिराख्नु भएको छ। मेरो मातापितालाई कोटी कोटी प्रणाम र साधुवाद। हजुरको आशीर्वादले सबै हुँदैछ भनेर मलाई भन्दै हुनुहुन्थ्यो। यो ठुलो प्रोग्राममा यति किन नलिएर आउनु भएको भनेर भन्दा बिस्तार उहाँहरूले पनि भन्नुभयो, अहिले म यस्तो बेलामा अहिले जान्न, बरु बिस्तार आउँला भन्नुभयो। मैले भने आउनुहोस् न, 2-4 महिना यतै बस्नु भनेको, म बस्दिनँ भन्नुभयो। म हरिद्वारै बस्छु भन्नुभएको छ। मातापितालाई धेरै धेरै प्रणाम अनि र साधुवाद भन्दै हजुरहरू 313 पाठ पारायणमा यहाँ आइदिनु भयो। हमेसा भारतको प्रत्येक सुन्दर साथ, नेपालको विशेष सुन्दर साथहरूले हमेसा सुरुदेखि नै सबै मन्दिरलाई साथ दिनुभएको छ। विशेष गरेर सबै मन्दिरलाई विशेष मान्नुभएको छ। अनि यहाँ लगभग एक वर्ष पूर्व पनि उहाँहरूले धेरै साथ दिनुभएको छ। यहाँ कतिपय आउनु भएको छैन, जसरी हाम्रो मोहन शर्माजी आज हिजो पनि राति बात भएको थियो। इलेक्सनले गर्दा धेरै म के गर्नु, मलाई म क्षमा चाहन्छु, तर म आउँछु है, म अवश्य आउँछु। यो किनभनेदेखि उहाँ पनि पुरै बङ्गालको अहिले बीजेपीको सचिव हुनुहुन्छ, धेरै उहाँको छ जिम्मेवारी छ। हाम्रो कालीझोडाको हाम्रो सुखदेवजीका अहिले आउनुभयो, अहिले आउनुभएको छैन सुखदेवजी, होइन, उहाँहरू सबैले साथ खुब सपोर्ट गर्नुभएको छ। उहाँहरूलाई पनि मैले खुब याद गरेँ। अनि सबै सुन्दर साथीहरू, केही यहाँबाट मञ्चबाट बोल्नमा मबाट अनि गुरुजनबाट अलिकति तलमाथि केही भयो भनेदेखि त्यसलाई मनमा नलिने। किनभनेदेखि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि घायल भइसकेपछि अलिकति छटपट चाहिँ हुन्छ नै हुन्छ र केही शब्दहरू निक्लिन्छन्। त्यही भएर त्यसलाई मनमा केही पनि नराख्नुहोस्। गुरुजनहरूले पनि हाम्रै लागिलाई भन्नुभएको हो, महाराज श्रीजीले त धेरै प्रयास गर्नुभएको हो, तर हामीहरूले मनमा कहिले पनि भेद राख्नु हुँदैन, कसैको लागि अपशब्द र गलत शब्द भन्नु हुँदैन। जति मौन भयो त्यति राम्रो। मैले पनि मेरो जीवनमा यो अनुभव गरेको छु एक वर्षमा। अनि के के चाहिँ भएन होला, हैन, कहाँ कता पैसा दिएर के गरेर फेसबुक एकाउन्ट नै ह्याक भएन होला कि के भएन होला, धम्की आएन होला कि के भएन होला, हैन, ठिक छ भन्नु हुँदैन, के चाहिँ भएन होला। तर हेर्नुहोस् नै, जाको राखे साइया मार सकेन कोही, बाल भी बाँका गर्न सके जो जग बैरी होए, जा पर और मेहर राज के होए। ता बोल्छ नि रामचरित्र मानसमा के आउँछ भन्दा, जापिर कृपा श्री राम की होई, तापर कृपा करत सब कोई। जाको लेते हैं मेहर में, बस राज्य महाराजले मेहरमा लिइसकेपछि केही हुन सक्दैन। कसलाई के शोभा दिनुपर्ने हो त्यो राज्य महाराजको हातमा हुन्छ। त्यही भएर राज्य महाराजलाई नै याद गरेर हामीले हिँड्नुपर्छ। अनि हजुरहरूलाई केही तकलिफ भएको छ भनेदेखि क्षमता भन्दै फेरि पनि आउनुहोस्। यहाँ 20 जनवरीदेखि 26 जनवरी वार्षिक उत्सव कार्यक्रम हुन्छ। अब यस्तै साथहरू मिल्यो भनेदेखि चाहिँ केही नभए नि कमसेकम 11 पारायण, 21 पारायण, फेरि बढ्दै गर्दै गरेर 51 पारायण वार्षिक उत्सवको रूपमा, जसरी नौतन धाममा प्रत्येक वर्ष 108 पारायण हुन्छ नि, त्यसै गरी हामी पनि सिक्किममा प्रत्येक वर्ष 108 पारायण लगाउन सकौँ। अनि त्यो क्षमता राज्य महाराजले त्यो आशीर्वाद हामीलाई दिनुहोस्। किनभनेदेखि अलिक समयपछि जुन अब धर्मधाम भन्न आउँछ, धर्मदास महाराज श्रीजीको जन्मस्थानमा अब केही हुन आँटेको छ। 2-4 दिनमै हामी केही खबर विस्तार हुन्छ, कार्य भइसकेपछि भनौँला। अहिले भन्दाखेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि नि, लडेको मान्छेलाई उठाउन कोही आउँदैन, अगाडि बढेको मान्छेलाई खुट्टा तान्न दुनियाँ आउँछ। त्यस्तोबाट चाहिँ सावधान हुनुपर्छ। बिगार्नको लागि म नै हुँ जगद्गुरु, म नै हुँ ठुलो, को हो वा म हुँ भनेर धेरै अहङ्कार गर्नेहरू, अहङ्कारीहरू पनि धेरै छन्। जीवनमा याद राख्नुहोस्, कोही भन्दा कोही जगद्गुरुभन्दा र हाम्रो आचार्य पीठ र उहाँभन्दा ठुलो कोही हुन सक्नुहुन्न। सत्ता, सम्पत्ति र शरीरको अहङ्कार नगर्नु। सत्ता, सम्पत्ति र शरीर भनेको केही समयको लागि हो। अनि सत्ता सकेपछि, सम्पत्ति सकेपछि, शरीर सकेपछि त्यतिखेर बादमा रोएर फेरि मैले गल्ती गरेँ भनेर आभास नहोस्। र शुभ कार्यमा, राम्रो कार्यमा कहिले पनि काहीँ कसैको लागि रोक्नु हुँदैन। राम्रो कार्यक्रममा त्यहाँ जा, त्यहाँ नजा, त्यहाँ नजा, नजानु नजानु भनेर क्याम्पेन चलाउनु हुँदैन, लेखी लेखी हाल्नु हुँदैन। अनि किनभनेदेखि सबैले बुझिराखेको छन्, चिनिराखेको छन्, त्यस्तो कार्य नगर्नुहोला होइन भन्दै म अब भजन सबैलाई कोटि कोटि प्रणाम। बोलो श्री कृष्ण कन्हैया लाल की श्री सद्गुरु महाराज की श्री वृंदावन बिहारी लाल की
जय, जय, जय।
आउनुहोस्, म एउटा भजन, पुरानो भजन गाउँछु। मलाई धेरैजनाले भन्नुभएको थियो यो भजन गाउनु गाउनु भनेर, होइन, मैले गाइराखेकै थिएन। यो पुरानो भजन हो, सबैले मिलेर नाच्दै झुम्दै हामी सबैले मिलेर गाउने है त। प्यारा साथी है, बड़ा प्यारा साथी है, दुखियों का दुख हरने वाला मेरा साथी है। नजर में रहते हो मगर तुम नजर नहीं आते। श्री राजीव महाराज हाम्रो नजर अगाडि हुनुहुन्छ, तर हामीले नजरले देख्दैनौँ। नजर में रहते हो मगर तुम नजर नहीं आते।
नजर में रहते हो मगर तुम नजर नहीं आते।
ये दिल बुलाए श्याम मगर तुम आते।
क्यों नहीं
नजर में रहते हो मगर तुम नजर नहीं आते। नजर में रहते हो मगर तुम नजर नहीं आते। राजी महाराजलाई याद गर्दै सांसों की हर टोर पुकारे सावरिया, सांसों की हर टोर पुकारे
सावरिया, सावरिया,
नैना तुझको ही तके हैं सावरिया, तू जो नैनों में आ जाए मेरे, नैनों को बंद कर लो सावरिया। एकचोटि दुवै हात उठाउनुहोस् त, सिधा हात उठाएर यसरी बोलाउनुहोस् राजी महाराजलाई। इधर नहीं आते सावरे, इधर नहीं आते, क्यों इधर नहीं आते सांवरे इधर नहीं आते। ये दिल बुलाए
श्याम मगर तुम क्यों नहीं आते।
नजर में रहते हो मगर तुम नजर नहीं आते। नजर में रहते
हो मगर तुम नजर नहीं आते।
पियो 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 मेरे पियो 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 पियो
पियो पियो मेरे पियो पियो पियो।
ओ राज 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 श्री राज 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 राज
राज राज श्री राज राज राज।
राधे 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 राधे
राधे राधे राधे राधे राधे राधे राधे।
वृंदावन में मधुबन वन में बंसीवट पे यमुना तट पे गोवर्धन में कुंज गलिन में राधा कुंड में भैरम धाम में रंगमहल में कुंजवन में कुंजवन में ताड़वन में राधे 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 राधे।
राधे राधे, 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 राधे राधे राधे
जय जय श्री राधे, जय जय श्री राधे। राधा और कृष्ण चन्द्र की जय।
जय।
अब 24 तारिकदेखि मेरो दिल्लीमा कथा आउँदैछ अनि अर्को महिना काठमाडौँ पनि आउँदैछु म। अर्को महिनामा काठमाडौँमा असारमा पनि मेरो कथा आउँदैछ। त्यो हजुरहरूलाई खबर हाम्रो दिव्य दर्शनबाट हुनेछ।